देशभरि गरिएको एउटा सर्वेक्षणमा 74.18% युवाहरू अर्थात् 13देखि 28 वर्षसम्मका जेनजी पुस्ताको पहिलो रोजाइ बालेन शाह बनेका छन्। यिनीहरूलाई के विश्वास छ भने देशको समस्या बालेनले मात्रै समाधान गर्न सक्छन्। सातवटै प्रदेशमा अधिकांशको रोजाइमा परेका छन् बालेन। अब यदि बालेनले पार्टी खोलेर आए भने ठुला पार्टीहरू त धरापमा पर्छन् नै पर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि ठुलो धक्का लाग्नेछ। अब बालेन राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने कुरै भएन। रवि लामिछाने र बालेन दुई छुट्टा छुट्टै ब्रान्ड हुन् जुन एक ठाउँमा जान सक्दैनन् मेरो हिसाबले। र म त भन्छु बालेन र रविको तुलना नै गर्न मिल्दैन। हरेक दृष्टिकोणबाट रविभन्दा सयौँ गुणा अगाडि छन् बालेन शाह। यस्तो अवस्थामा बालेन शाहले पार्टी खोलेर आए भने राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ सकिन्छ र बालेनको पार्टी कम्तीमा पनि तेस्रो पार्टी भएर राष्ट्रिय राजनीतिमा आफ्नो झन्डा गाड्ने। र पछि यदि बालेन यी ठुला पार्टीको टाउको दुखाइको कारण बन्छन् भने पनि कसैले केही गर्न सक्दैन, किनकि यहाँ रविलाई सघाउन सजिलो भयो। यहाँ रवि लामिछाने पनि चोखो थिएनन्, कहीँ न कहीँ धेरथोक भन्ने कुरा चाहिँ होला, तर कहीँ न कहीँ रवि लामिछाने पनि दोषी नै हुन्, चाहे नागरिकता विवाद होस् अथवा सहकारी काण्ड। तर यहाँ बालेन भने विशुद्ध राजनीति गर्न वा देशको सेवा गर्न फिल्डमा उभिएको देखिन्छ। जेसुकै भए पनि यदि बालेनले पार्टी खोलेर आए भने तपाईँ चाहिँ कुन पार्टीलाई सपोर्ट गर्नुहुन्छ कमेन्टमा भन्नुहोला।